प्रधानमन्त्री सुशीला कार्कीले आज भनेकी छिन्, जेन जी युवाहरू मदेखि रिसाएर केही पनि हुनेवाला छैन। जेन जी युवाहरू मदेखि रिसाएर केही पनि उपलब्धि हुने छैन, किनभने जेन जी युवाहरूले अब पार्टी खोलेर चुनाव लड्नुपर्छ र चुनाव जितेर सांसद बनेर प्रधानमन्त्री नेता बन्नुपर्छ, अनि मात्रै देशको विकास र उन्नति हुन्छ। मदेखि जेन जी युवाहरू रिसाएर केही पनि हुनेवाला छैन अथवा केही पनि फाइदा हुनेवाला छैन। त्यसकारण जेन जी युवाहरूले दल र पार्टी खोलेर चुनावमा लड्न आग्रह गरेकी छिन् सुशीला कार्कीले। सुशीला कार्कीले भनिन्, मदेखि रिसाउनु र मदेखि असन्तुष्टि हुनु भनेको त्यो राम्रो कुरा होइन, तर तपाईँहरू आफ्नो पार्टी खोल्नु र चुनावमा लड्नु अनि लडेर देशलाई बनाउनु भनेर आज जेन जी युवाहरूलाई आग्रह गरेकी छिन्। र उनले भनेका छिन्, अहिलेको अन्तरिम सरकारले धेरै कार्यहरू अथवा धेरै काम कुराहरू गर्न सक्दैन र धेरै नेपालको विकास र नेपालको हित र भ्रष्टाचारीलाई कारबाही गर्न सक्दैन, यो किनभने अन्तरिम सरकार हो। र अबको चुनावमा जेन जी युवाहरू सहभागी भएर चुनावमा जितेर उनीहरूले सरकार बनाएर अनि भ्रष्टाचार मुक्त यो देशलाई बनाएर समृद्धितर्फ लानुपर्छ र भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ भनेर आज सुशीला कार्की नेतृत्वको सरकार र सुशीला कार्कीले आज भनेकी छिन्। जेन जी युवाहरूलाई आग्रह गरिन्, तपाईँहरू चुनाव लड्नुहोस्, चुनाव लडेर जितेर र आफ्नो देशलाई राम्रो बनाउनुहोस् भनेर आज सुशीला कार्कीले भनेकी छिन्।